नमस्कार। निर्वाचन महासङ्ग्राम ल्याएर फेरि पनि उपस्थित भएका छौँ र हामी निरन्तर लाइभमा नै छौँ। यो मतगणना प्रगतिको पछिल्लो विवरण हामीले यहाँहरूलाई दिइरहेका छौँ। सहकर्मी सन्तोष विके थापा र म धर्मराज भट्ट।
हो।
खास गरी अब यहाँ नतिजा आउने क्रम जारी रहेको छ, हामी त्यसबारे अपडेट दिएर थप केही विश्लेषणात्मक कुराहरू पनि गर्नेछौँ। अहिलेसम्मको अवस्था हेर्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले 47 सिट जितेर लिडिङ गरिरहेको अवस्था छ र ऊ 72 स्थानमा अग्रता छ। 47 स्थानमा विजय हासिल गरेको छ, 72 स्थानमा अग्रता छ। यो दुवै जोड्ने हो भने 109 हुन्छ। यसका आसपासमा उसले सिट ल्याउन सक्छ प्रत्यक्षतर्फ भन्ने आकलन पनि गर्न किन पनि सक्छौँ त भन्दाखेरिमा जहाँ ऊ अग्रता छ त्यहाँ अरू उम्मेदवारले उछिन्न सक्ने अवस्था निकै कम मात्र ठाउँमा भएका कारणले यो आकलन गर्न सकिन्छ। नेपाली कङ्ग्रेसको अग्रता 11 स्थानमा छ भने 7 ठाउँमा मात्र उसले जित निकालेको अवस्था छ। त्यसै गरी नेकपा एमाले 2 स्थानमा विजय भएको छ र उसले 9 ठाउँमा अग्रता बनाइरहेको छ। नेपाली कम्युनिस्ट पार्टीले 2 ठाउँमा जित निकालेको छ, 7 ठाउँमा अग्रता बनाइरहेको छ। श्रम संस्कृति पार्टीको 4 ठाउँमा अग्रता छ, यसमा हर्क साम्पाङ राई पनि अग्रताकै सूचीमा हुनुहुन्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 स्थानमा अग्रता बनाएको छ। स्वतन्त्र उम्मेदवारको 1 ठाउँमा अग्रता छ। 1 ठाउँ जित भनेको यो महावीर पुनको जित हो र यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीसँगै गणना गर्दा किन पनि हुन्छ भने त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई समर्थन गरेको थियो। र सन्तोषजी, अब यो मतगणनाको ट्रेन्ड हेर्ने हो भने हामीले हिजोदेखि नै पनि विभिन्न विषयमा कुराकानी गर्नै सक्यौँ यो ट्रेन्डको बारेमा र किन कसरी आयो भन्ने बारेमा। तर तत्पश्चात चाहिँ विभिन्न अब बहसहरू के सिर्जना भइदिएको छ भन्दाखेरिमा पुराना राजनैतिक दलहरूको हैसियत यो हदसम्म जसरी आयो, तत्पश्चात चाहिँ फेरिएको भनिएका पार्टीहरूको के हुन्छ, नयाँ भनिएकै पार्टी र वैकल्पिक राजनीति गर्छौँ भनेर आएका पार्टीहरूको जुन हविगत देखियो, तत्पश्चात त्यसको नेतृत्व के होला भन्ने प्रश्न र अब समीक्षाको पाटो पार्टी तहमा र पनि आम सर्वसाधारणको तहमा पनि सुरु भएको छ। पुराना राजनैतिक दलहरूको रिफर्म र रिफर्म भएका पार्टीको पनि नेतृत्वमाथिको प्रश्न र त्यो नेतृत्वको समीक्षा गर्नुपर्ने अवस्था अब बन्यो कि भन्ने प्रश्न चाहिँ सबैतिरबाट उठिरहेको छ।
हो, अब यसलाई विश्लेषण गर्नुभन्दा अगाडि चाहिँ हामीले एकचोटि के गर्नुपर्छ भने अहिले जुन हिसाबको मत परिणाम चाहिँ व्यक्त भइरहेको छ र त्यो मत परिणामको प्याटर्न के छ, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले 72 ठाउँमा अग्रता लिँदै गर्दाखेरि उसले जित निकालेका क्षेत्रहरू 47 पुगिसकेका छ। यो भनेको निकै ठुलो सङ्ख्या हो यो निर्वाचनको। नेपाली कङ्ग्रेसले 11मा अग्रता लिएर 7 ठाउँमा मात्रै जित निकाल्नु र नेकपा एमाले 9 ठाउँमा अग्रता लिएर 2 स्थानमा मात्रै जित निकाल्नु भनेको निकै रक्षात्मक अवस्थामा यति बेला यी दुईवटा पार्टी पुगे भन्ने सङ्केत हो। अब यसलाई चाहिँ हामीले कसरी पनि विश्लेषण गर्न सक्छौँ भने जुन हिसाबले नेपाली कङ्ग्रेस योभन्दा अगाडिको संसदमा पहिलो पार्टी थियो, नेकपा एमाले दोस्रो पार्टी थियो,
पपुलर भोटका हिसाबले पहिलो, ऊ पनि
सिट सङ्ख्याका हिसाबले दोस्रो र पपुलर मतका हिसाबले पहिलो पार्टी बनेको थियो।
पहिलो।
तर अहिले त अवस्था यस्तो बनाएको छ कि रासोपाले 47 स्थानमा जित निकाल्दा र 72 स्थानमा अग्रता लिँदाखेरि जम्मा 2 सिट मात्रै चाहिँ नेकपा एमालेको पक्षमा, त्यो पनि जितमा दर्ज हुनु भनेको यो एक हिसाबले उनीहरूप्रतिको वितृष्णा या त उनीहरूले जनतामा जुन खालको अत्याचार यसअघि गरेका थिए त्यसलाई जनताले यसरी पछारेका छन् कि यसरी अस्वीकृत गरेका छन् कि त्यो अपमानित तिरस्कारको चाहिँ शिकार नेकपा एमाले बन्न पुगेको छ। सँगसँगै नेपाली कङ्ग्रेसको अवस्था पनि त्यस्तै छ। अन्तिमसम्म अवस्था आइपुग्दाखेरि मत परिणाम सबै मत परिणाम आइसक्यो भने उस्तै परे समानुपातिक मत कति आउने हो भन्ने खालको एउटा अन्यलताको अवस्था बनेको छ। अहिलेसम्मको अवस्था समानुपातिकमा मात्रै हेर्ने हो भने नेपाली कङ्ग्रेसले 38,000 ल्याएको छ, नेकपा एमाले 28,000 मात्रै ल्याएको छ। यता फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक मत सङ्ख्या 1,26,000 भन्दा बढी छ। अब यसले यी पार्टीहरूको हैसियत के हुन्छ भन्ने खालको जुन आम जिज्ञासा, आम रूपमा एउटा प्रश्न उठिरहेको छ, त्यसलाई सरसर्ती हेर्दाखेरि यिनीहरू निकै रक्षात्मक अवस्थामा पुग्ने, संसदमा यिनीहरूको चाहिँ प्रभावकारिता सुन्ने हुने, प्रतिपक्षमा यिनीहरूले बोलेको आवाज पनि अब सत्ता पक्षले सुन्छ कि सुन्दैन भन्ने खालको विषय चाहिँ यहाँनिर प्रश्न उठेको छ। अब प्रतिपक्षको भूमिका समेत मिडियाहरूले खेलिदिनुपर्ने खालको अवस्था बनाएको छ। उनीहरू सडकका शक्तिका रूपमा चाहिँ स्थापित भइरहनेछन्, रहिरहनेछन्, अस्तित्व त कायम रहनेछ, तर चाहिँ संसदमा उनीहरू अब निर्णायक रहने छैनन्।
त्यो पनि हो,
र यसअघि जादुको नम्बर चलाउँदै आएका नेकपाका पुष्पकमल दाहाल प्रचण्ड जसरी उनी अहिले रुकुम पूर्व गएर आफूलाई सुरक्षित बनाए, अब पनि उनी संसदमा निर्णायक रहने छैनन्।
अर्थात् जोसुकैका त्यस्ता पसल अब बन्द भइदिएका छन्।
हो, बन्द भइदिए।
र सन्तोषजी, एउटा कुरा के पनि हो भने खबरदारीको सन्दर्भमा अघिल्लो संसद कस्तो थियो त भन्दाखेरिमा सत्ता पक्ष हुन कुनै पनि दल बाँकी रहेको थिएन। नेकपा एमालेदेखि, नेकपादेखि, रासोपादेखि कङ्ग्रेससम्म सबै साना ठुला सबै दलहरू सरकारमा सहभागी भएका भाग खाएका थिए। तर एकजना मात्र प्रतिपक्ष थिए, ती थिए प्रेम सुवाल। त्यसभन्दा बाहेक सबै दलहरू सत्ता पक्ष बनेर कुनै न कुनै रूपमा भाग खाएका कारणले गर्दाखेरि के भयो त भन्दाखेरिमा भदौको जेन्जी आन्दोलन भयो। जब संसदको प्रतिपक्ष कोही पनि रहेन, अर्थात् एकजना मात्र प्रतिपक्ष रहने अवस्था आयो। यसपटक त ती प्रतिपक्ष पनि पराजित हुनुपर्ने अवस्था आयो हुइमका कारणले। र त्यति बेला के भयो त भन्दाखेरिमा जनविद्रोह भयो, अर्थात् जनता त्यस बेला प्रतिपक्ष भए। यसपटक पनि त्यही अवस्था हो कि हुनु पनि पर्छ। किन त भन्दाखेरिमा जसरी पपुलर भोटसहित एउटा ठुलो आशा दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई पठाएका छौँ, त्यसमा खबरदारी पनि आम मतदाताले गर्नुपर्छ। जसले पठायो त्यसले खबरदारी गर्नुपर्ने अवस्थामा हामी पुगेका छौँ, किनभने त्यो अवस्था त्यस्तै। अब यो 2/3 पुग्ला नपुग्ला जस्तो एउटा सामान्य आँकडा प्रस्तुत गऱ्यौँ भने प्रत्यक्षतर्फ 110 ल्यायो, अर्थात् 114 नै ल्यायो भने पनि समानुपातिकमा 70 सिट ल्याउनु पर्नेछ। त्यो अब कस्तो आँकडा आउँछ हेर्दै गरौँ। तर पुग नपुग पुग नपुग उसको 2/3 आउने सम्भावना अब राष्ट्रिय स्वतन्त्र पार्टीको देखिन्छ। र कङ्ग्रेस एमालेको कन्तबिजोगको अवस्था चाहिँ केही मैले केही व्यक्तिहरूका अनुभव सुन्दाखेरि के भइदिएछ त भन्दाखेरिमा नेपाली कङ्ग्रेसमा भोट हाल्न गएको भनिएको मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो मतगणना गर्ने ठाउँको एजेन्ट भएर फर्किएछ भनेको त्यस्तो अवस्था बनेको छ। र अर्को आँकडा
काठमाडौँ एकै एउटा तथ्याङ्क छ नि, त्यहाँनिर तपाईँको झन्डै 700 जनाको चाहिँ 500 भन्दा बढीको सङ्ख्यामा निर्वाचन परिचालन कमिटी छ, तर त्यहाँ मत उम्मेदवारले कति पाएका छन् भने झन्डै झन्डै 300 प्लस मत पाएका छन्।
निर्वाचन परिचालन कमिटी
भनेपछि निर्वाचन जिताउनका लागि बनाएको परिचालन कमिटीका मानिसहरूले समेत आफ्नै उम्मेदवारलाई भोट नहालेको अवस्था छ।
कुन क्षेत्रमा हामीले एकजना स्वतन्त्र उम्मेदवारको शून्य मत देखिरहेका छौँ, के थाहा उनले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाले कि भन्ने अवस्थासम्म यहाँ
हो, कतिपय ठाउँमा तपाईँले भने जस्तै जस्तो बुथको प्रतिनिधि बनेको या त दलको प्रतिनिधि बनेर त्यो ठाउँमा सहभागी भएका मानिसहरूले समेत घन्टीमा भोट हालेको भन्ने खालको विषयहरू सार्वजनिक भइरहेका छन्। यसले गर्दा यो कारण के पनि हो भने जस्तो नेपाली कङ्ग्रेस र नेकपा एमाले जस्ता स्थापित दलहरू जो छन्, जसले स्थापित भएकै आधारमा, जसले विगतमा केही राम्रा काम गरेकै आधारमा पटक पटक ब्याज खाएर फेरि पनि हामी जित्छौँ भन्ने दम्ब पालेका थिए, त्यसलाई तोड्ने काम आफ्नै कार्यकर्ताले गरे या त आफ्नै कार्यकर्ताभित्र कुन शाहको कुन कुन खाले चाहिँ उकुस मुकुस या त असन्तुष्टि बढिरहेको छ भन्ने कुरालाई उनीहरूले प्रधान बनाएनन्।
उकुस मुकुसपूर्ण अवस्था थियो।
प्रधान त्यसलाई मात्रै बनाए जो आफ्नो नजिक छन्, जो आफ्नो आसेपासे छन्, जो आफ्नो एउटा कोर टिमभित्रका मान्छेहरूले उनीहरूलाई के सुनाउँछन् त्यो सुनेको आधारमा चाहिँ नेतृत्वले धारणा बनाउने र जनतालाई त्यही व्यवहार गर्दाखेरि अहिले आफ्नै पार्टीको या त आफ्नै खाटी कार्यकर्ताको समय तपाईँको मत बचाउन चाहिँ उनीहरूलाई समस्या भयो।
सन्तोषजी, नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनलाई एकचोटि सरसर्ती त्यो दृश्य हेर्नुहुन्छ भने त्यहाँ के थियो त भन्दाखेरिमा शेरबहादुर देउबा एउटा अठोट लिएर आउनु भएको थियो। अहिले पनि तपाईँले त्यो दिनको भाषण सुन्नुहुन्छ भने केपी ओली केपी ओली प्रवृत्ति छ नि, त्यो प्रवृत्तिलाई यदि यो देशबाट हटाउने हो भने अब शेरबहादुर देउबा जित्नुपर्छ भनेर उहाँले भन्नुभयो। त्यो सँगसँगै गगन थापा, प्रदीप पौडेल, विश्वप्रकाश शर्मा लगायतका युवा नेताहरू पदाधिकारी तहमा र केन्द्रीय कमिटीमा आइसके पश्चात अब कङ्ग्रेसले युवाको प्रतिनिधित्व गर्छ भन्ने अपेक्षा थियो, तर त्यसो भएन। अन्तिममा जो व्यक्तिबाट यो देशलाई मुक्त गर्नुपर्छ भनेर पार्टीको सभापति लडे, उनै शेरबहादुर देउबा, उनै जसलाई मुक्त गर्नुपर्ने थियो उनीसँग आफू पनि मुक्त हुनुपर्ने अवस्थामा जसरी पुगे र हाम्रा राजनैतिक दलहरू असफल कसरी भए भन्ने कुराको एउटा गतिलो उदाहरण र बुझ्न सकिने मजाले एउटा लेमेनले पनि बुझ्न सकिने यो उदाहरण बन्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। राजनैतिक दलहरूप्रति नैराश्यता कसरी बढ्यो भन्ने कुरा चाहिँ।
अब त्यो अर्को फेरि नेपाली कङ्ग्रेससँगै जोडिएको अर्को तथ्य के पनि छ भने मैले अघि भने जस्तै जस्तो कार्यकर्ताभित्रको असन्तुष्टिलाई समेत उनीहरूले बुझ्न सकेनन्, फलत ती कार्यकर्ताहरू उनीहरूको साथमा भएनन्, जनता साथमा हुने कुरा त अझ परको कुरा हो। त्यो सँगसँगै पछिल्लो समय गगन थापा नेतृत्वमा आइसकेपछि त त्यो रोकिनु पर्थ्यो भन्ने कतिपयको जिज्ञासा छ। मानिसहरूले गगन थापा राजनैतिक दलभित्रका या त पुराना पार्टीहरूभित्र सबैलाई एनालाइसिस गर्ने हो भने त्यो पार्टीहरू पुराना दलहरूभित्रको सबैभन्दा अब्बल अनुहारका रूपमा गगन थापालाई हेर्ने एउटा नजरिया बनेको थियो। तर त्यो पनि यसपटक भत्कियो। विशेष महाधिवेशन जस्तो विद्रोहबाट सभापति शेरबहादुर देउवालाई पदच्युत गरेर त्यसलाई त के भन्ने हो भने त्यो एक हिसाबले त्यो बर्खास्त गरे जस्तो देउवाले नमान्दा नमान्दै पनि त्यसमा पनि देउबाको त अझ के थियो भने जेनजी आन्दोलनमा सबैभन्दा मार खेपेका नेता नै शेरबहादुर देउबा थिए। शेरबहादुर देउबाले बुझ्नु पर्थ्यो कि अब म प्रति जनसमर्थन छैन, या त पार्टीभित्र एक हिसाबले उकुस मुकुस भएको छ, त्यो पङ्क्तिलाई चाहिँ मैले बुझ्नुपर्छ। र आम तहमा म माथि जुन खालको नैराश्यता या त म खालको विकर्षण, म प्रतिको विकर्षण जुन खालको छ त्यसलाई चाहिँ अब मैले बुझ्नुपर्छ र यही बेला चाहिँ मैले सबै जिम्मेवारीबाट टाढा रहनुपर्छ भन्ने खालले उनले बुझ्नु पर्थ्यो। तर त्यो कुरा उनले नबुझिसकेपछि के गरे, उल्टै फेरि सभापति बन्न लाग्यो। सभापति बन्ने मात्रै होइन, अब कतै फेरि प्रधानमन्त्री बन्न सकिन्छ कि भन्नेतिर त गए। त्यो गइसकेपछि गगनहरू विद्रोहमा उत्रिएर उनलाई फाल्नुपर्ने अवस्था बन्यो। आफ्नै अभिभावकलाई विद्रोह मार्फत अपदस्थ गर्नुको परिणाम गगनले फेरि जनताको मनोभावना जित्छन् र त्यसपछि फेरि कङ्ग्रेसलाई पहिलो बनाउँछन् भन्ने खालको कुरा थियो। तर अहिले आएर के भइदियो भने गगन पनि अस्वीकृत भइदिए। गगनको पार्टी मात्रै अस्वीकृत होइन कि यहाँनिर सबैभन्दा बुझ्नुपर्ने कुरा के छ भने उनी आफै पनि सर्लाही 4मा अस्वीकृत बन्दैछन्, त्यहाँका जनताले उनलाई पत्याएका छैनन्।
कम्तीमा पनि
अवस्था कस्तो बन्यो भने तपाईँको जुन हिसाबले गगनले काठमाडौँ 4बाट म पराजित हुन सक्छु भन्ने खालको एउटा मनोभाव बोकेर सर्लाही 4मा गएका थिए। भन्न त उनीहरू के भन्छन् भने मधेसमा बालेन शाह पुगेर जुन खालको त्यो उभार ल्याएका थिए त्यो उभारलाई कतै छेक्न सकिन्छ कि, त्यो छेकिसकेपछि देशभर जुन खालको एउटा पहिरो जाँदैछ त्यो पहिरोलाई रोक्न सकिन्छ कि भन्ने बुझाइ चाहिँ गगन थापाको देखिन्छ।
माहौल
तर त्यहाँनिर उनी चाहिँ पूर्णतः त्यो जुन खालको उनको नीति थियो त्यसमा असन्तुष्ट बनेका कारणले गर्दाखेरि अहिले कङ्ग्रेसभित्र पनि उनको प्रभाव राम्रो बन्न सकेन। सँगसँगै अब उनी अर्को के सङ्कटमा परे भने अब नेतृत्वमा रहने कि नरहने भन्ने खालको एउटा प्रश्न पनि त्यहाँनिर छ।
यति मात्र होइन सन्तोषजी, गगन थापा मात्र होइन, केपी शर्मा ओलीदेखि लिएर कुलमान घिसिङसम्म र चित्रबहादुर केसीसम्म, तपाईँको नागरिक उन्मुक्ति पार्टीसम्म, सीके राउतको जनमत पार्टीको नेतृत्वसम्म पनि अब नैतिकताका आधारमा राजीनामा दिने कि के गर्ने।
हो
जस्तो पहिलो संविधान सभा पश्चातको दृश्य हेर्नुहुन्छ भने माधव नेपालले जसरी पार्टी छोड्नु परेको थियो, नेतृत्व छोड्नु परेको थियो नेकपा माओवादीको उभारका कारणले गर्दाखेरि, र त्यसकै कारणले पछि उहाँ आफै मनोनित भएर संसद छिर्नुपर्ने अवस्था बनेको थियो। त्यही अवस्थामा अहिले राजनैतिक दलहरू छन्। अब यसपटक एउटा फाइदा चाहिँ के हुन्छ हुनसक्छ उनीहरूलाई तर्क गर्नका लागि फाइदा भने, जस्तो एमाले अध्यक्ष केपी ओलीले मात्रै हारेको भए र दुई चारजना पदाधिकारी जितिदिएको भए व्यक्तिगत रूपमा नेतृत्वमाथि प्रश्न उठ्थ्यो, अर्थात् अझ दबाब बढ्थ्यो।
हो, अझ दबाब छोड्नै पर्ने दबाब हुन्थ्यो।
हो, गगन थापाले मात्रै हारिदिएर दुई चार पदाधिकारी जितिदिएको भए गगन थापामाथि अझ ठुलो प्रभाव पर्थ्यो।
हो
तर यसपटक उनीहरूले भन्ने मौका के पनि पाइदिन सक्छन् भने म मात्रै पराजित भएको होइन, हाम्रो त त्यो देशको एउटा विम नै यस्तो आयो जसका कारणले कुनै पनि राजनैतिक दल जित्ने अवस्था बनिरहेको छैन भने मलाई व्यक्तिमाथि दोष दिएर तपाईँहरू उम्किन पाउनुहुन्छ भनेर जसले प्रश्न गर्छ त्यो नेतामाथि सोध्ने अवस्था आउन सक्छ।
हो
तर के चाहिँ विचार गर्नुपर्छ त भन्दाखेरिमा नेकपा एमालेको सन्दर्भमा कसरी विचार गर्नुपर्छ भने जसरी नेतृत्व हस्तान्तरणको विषय पेचिलो बनेको थियो, त्यो अपरिहार्य भएको थियो, तर जबरजस्ती जस्तो एउटा लोकतान्त्रिक प्रक्रिया अपनाएर केपी ओलीलाई नै अध्यक्ष बनाउने काम भयो।
हो हो
त्यो पार्टी कार्यकर्ताले अनुमोदन गरे पनि जनताले र एउटा एमालेको शुभेच्छुक भएका नाताले, केपी ओलीको शुभेच्छुक होइन, एमालेका शुभेच्छुकहरूले त्यो विश्वास गरेनन्।
हो
र गगन थापाको चाहिँ के भइदियो त भन्दाखेरिमा पुस्तान्तरण सही भयो, तर नेतृत्व हस्तान्तरणका सन्दर्भमा जसरी उहाँले, हुन त त्यो निर्वाचनको चाप भएर पनि त्यो हुनसक्छ, तर जसरी नेतृत्व हस्तान्तरणका सन्दर्भमा एउटा पक्षलाई चिडाएर अदालत जानुपर्ने, निर्वाचन आयोग जानुपर्ने जो अवस्था बन्यो त्यसले गर्दाखेरि समस्या भएको भन्न सकिन्छ।
हो।
तर अब नैतिकताको विषय त फेरि कुनै प्राविधिक कुरामा अड्किने विषय पनि होइन।
नेपाली नेताहरूले पटक पटकका पहिलाका घटनाक्रमलाई हेर्दाखेरि नैतिकतामा त्यति साह्रो जोड दिएको या त उनीहरूले त्यो नैतिकता नै देखाउनुपर्छ भन्ने खालको अवस्था देखिन्न।
कुलमान घिसिङकै हेरौँ न,
यसर्थ उनीहरूबाट फेरि पनि नैतिकताकै आश गर्नु भने अलिकति यो असम्भव जस्तो कुरा हो, असहज त्यो एक हिसाबले सोच्दै पनि असहज जस्तो देखिन्छ।
पुराना मात्र होइन सन्तोषजी, जस्तो उज्यालो नेपालकै हेरौँ न, अध्यक्ष कुलमान घिसिङ आफै पराजित हुनुभयो, उहाँको नेतृत्वमा रहेको पार्टी अब के हुन्छ त भन्ने प्रश्न त उहाँमाथि पनि उठ्छ, किनभने उहाँको माथि जुन अपेक्षा थियो र उहाँको साँच्चै भन्ने हो भने, निष्पक्ष विश्लेषण गर्ने हो भने उहाँको राजनैतिक परिपक्वता कम भएका कारणले र तीव्र महत्वाकांक्षा भएका कारणले जो परिणाम आउने अवस्था बन्यो, हर्क साम्पाङको पार्टी जति पनि उहाँको सुझबुझ देखिएन, त्यस
हो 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 उनीमा अलिकति पनि सुझबुझ हुन्थ्यो भने रासोपासँग एकता भङ्ग भइसकेपछि हर्क साम्पाङ जस्ता केही पात्रहरू थिए जसले तालमेल गर्न सक्थे।
वैकल्पिक शक्ति थिए, विचार मिल्थ्यो।
हो हो, त्यो भइदिएको भए कतै यी दुई शक्ति मिलेको खण्डमा, कुलमान र हर्क दुवै मिलेको खण्डमा त्यसले एउटा राष्ट्रिय दलको मान्यता पाउने र फेरि एउटा राष्ट्रिय राजनीतिमा हिस्सा बनाइराख्ने भन्ने खालको अवस्था पनि देखिन्थ्यो। तर यी दुई फेरि यति महत्त्वाकांक्षी छन् कि एकले अर्काको अस्तित्व स्वीकार्ने दुवै खालका पात्र होइनन्।
ओहो,
त्यो हिसाबले अब एकातर्फ श्रम संस्कृति पार्टी पनि राष्ट्रिय दल बन्छ कि बन्दैन भन्ने सङ्कट छ, अर्कोतर्फ उज्यालो नेपाल पार्टीलाई पनि अहिलेसम्मको मत परिणामले ऊ राष्ट्रिय दल बन्छ भन्ने कुरा देखाउँदैन। त्यस कारणले गर्दाखेरि यो दुवैजना चाहिँ अहिले समस्यामा परेका छन्, जबकि आउनुपर्ने पात्र दुवैजना हुन्। अहिले सुनसरी 1मा हर्क साम्पाङले लिड गरिरहेका छन्, तर त्यहाँ रासोपाको पनि उभार राम्रै भएका हिसाबले उनको पनि जिताहरूको के कुरा हो त्यो अन्तिम परिणाम नआउँदासम्म थाहा हुने खालको अवस्था छैन।
सन्तोषजी, अब हामीले चाहिँ कसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ भने उहाँ जो पार्टीहरू अहिले जुन हैसियतमा पुगे, जुन हैसियत पहिलो हैसियतबाट अहिले दोस्रो तेस्रो, तर एकदमै कम स्कोरको दोस्रो तेस्रो बन्ने हैसियतमा पुगे, उनीहरूले आफ्नो आन्तरिक रूपमा उनीहरूले समीक्षा गर्ने र नैतिकता देखाउने विषय त एउटा भइ नै गयो। तर अब कोर्स चाहिँ कहाँ अगाडि बढिसकेको छ त भन्दाखेरिमा राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ सबैको ध्यान गइसकेको छ। जस्तो चितवन गएर रवि लामिछानेको अभिव्यक्ति केही समय अघि मात्र सार्वजनिक भएको थियो। त्यहाँ रवि लामिछानेको अनुहार तपाईँले मजाले हेर्ने हो भने उहाँमा एउटा उत्साह पनि देखिन्छ र त्योभन्दा बढी दबाब महसुस भइसकेको छ, किनभने अब यो देशको नेतृत्व गर्ने ठाउँमा त राष्ट्रिय स्वतन्त्र पार्टी पुगेको हो नि त। र उहाँको अभिव्यक्ति मैले सुन्दै गर्दाखेरि कता कता यो जनमतले चाहिँ उहाँहरूलाई स्वाभाविक रूपमा परिपक्व बनाएर ल्याइदियो कि, जस्तो उहाँको अभिव्यक्ति सुन्यो भने एकदमै सन्तुलित खालको, हामीले सबैलाई यो उत्तेजनाको राजनीति गर्नु छैन, अब हामीले सबैलाई मिलाएर लैजानु पर्नेछ भन्ने खालका जो एउटा राजनीतिक चेत, हामीले त्यस्तो चेत खोजेको हो नि त।
कसैका विरुद्ध नबोलौँ। हो,
निर्वाचन पहिले नै उहाँले त्यस्ता कुराहरू बोलिदिएको भए उहाँ रवि लामिछाने हो, नबोली त चित्तै बुझ्दैन भन्ने खालका कुराहरू।
त्यो पनि एक हिसाबले हामीले अपेक्षा गरेको विषय भयो। र सँगसँगै अर्को के पनि विषय छ भने तपाईँले भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी अब वैकल्पिक शक्ति रहेन। हिजोसम्म एमाले र कङ्ग्रेस अगाडि थिए, ऊ विकल्पका रूपमा तयार थियो, तर अब ऊ चाहिँ मूलधारको राजनीति पार्टी बन्यो र उसले नेतृत्व गर्दैछ भनेपछि अब ऊ वैकल्पिक रहेन, मूलधारको पार्टी हो।
मूलधारको पक्कै पनि, पक्कै पनि।
यसर्थ जुन खालको अपार समर्थन जनताले रासोपालाई दिएका छन् र त्यो अपार आशलाई पनि उनीहरूले चाहिँ नतिजामा परिणत गर्नुपर्ने चुनौती छ, दबाब त्यो पनि छ। त्यसमध्ये पनि रासोपाको साङ्गठनिक आधारमाथि टेकेर बालेन शाहले जुन खालको एउटा आफ्नो चाहिँ व्यक्तिगत प्रभाव देखाए र बालेन शाह झापा 5मा गएर ओली विरुद्धै जो अघिल्लो चुनावको सर्वाधिक मत ल्याएर जित्ने पात्र हुन् र पूर्व प्रधानमन्त्री, त्यसमध्ये पनि समकक्षी नेताहरूमध्ये सबैभन्दा अलिकति ज्याद्रो, अलिकति अब्बल, अरूलाई चाहिँ चपेटेर जान सक्ने खालको हो नेताका रूपमा उनको छवि बनेको थियो।
ड्यासिङ नेता।
त्यो सबै हेर्दाखेरि ओलीसँग चुनौती, ओलीका विरुद्धमा गएर चुनाव लड्ने कुरा त एक हिसाबले त्यो फलामकै चिउरा चपाए जस्तो थियो। तर अहिले जुन हिसाबको उनको फर्स्ट नीति नै के बन्यो भने जति बेला उनले रवि लामिछानेसँग रासोपासँग एकता गरेर जाने सहमति गरे, त्यही रात नै उनले म केपी ओलीसँग चुनाव लडेर जितेर मात्रै प्रधानमन्त्री बन्छु भन्ने खालको जुन एउटा आँट देखाए र त्योभन्दा अगाडि उनको टिमले झापा पुगेर सर्वेक्षण गरेको र सर्वेक्षणमा चाहिँ उल्लेख्य मतका साथ जित्ने भन्ने खालको एउटा चाहिँ निष्कर्ष पछि उनले त्यो घोषणा गरेको भन्ने सम्मका कुराकानी सार्वजनिक भएका छन्। भनेको अब रवि लामिछाने रासोपा त एक हिसाबले त्यो सर्वाधिक समर्थन पाएका हिसाबले, आधिकारिक रूपमा उसले शीर्ष सङ्ख्या पाएका हिसाबले अब संसदको सबैभन्दा ठुलो दल बहुमत त यसै पनि भइसक्यो। अब 2/3 नजिकको एउटा शक्ति बन्दै गरेको हिसाबले यी सबै चुनौती, यी सबै प्रश्नहरूको, यी सबै वितृष्णाहरूको सामना उसैले गर्नुपर्ने हो। तर त्योभन्दा ठुलो चाहिँ प्रश्न, चुनौती या त आश बालेन शाहमाथि अडिएको छ। यदि बालेन शाह प्रधानमन्त्री भएर उनले राम्रो गर्न सकेको खण्डमा या त तपाईँको 100 दिनमा चाहिँ जाँचबुझ आयोग बनाएर यो सुकुम्बासी लगायतका भूमिहीनहरूका समस्या समाधान गर्ने, 1000 दिनभित्र उनीहरूको समस्या समाधान गरिसक्ने भन्ने खालका जुन खालका एजेन्डाहरू छन्, त्यो सँगसँगै तपाईँको 100 दिनभित्र सहकारी पीडितहरूको पैसा फिर्ता गर्ने कुरा छ। यस्ता खालका कुराहरूमा जुन खालले उनीहरूले बाचा गरेका छन्, उनीहरूले घोषणापत्रलाई यसपटक बाचापत्र भनेका छन् नि त।
सन्तोषजी, जस्तो पक्कै पनि त्यो बात ठिक छ,
हो, मैले यसलाई सकाएँ। त्यो घोषणापत्रलाई उनीहरूले जुन हिसाबले बाचापत्रका रूपमा ल्याएका छन् र त्यो बाचा यदि उनीहरूले सरकारमा पुग्न बित्तिकै कार्यान्वयन गर्न थाले र परिणाम दिन थाले भने त्यो एक हिसाबले उनीहरूले कुनै न कुनै ढङ्गबाट जनतालाई खुसी पार्नेछन्, भोलि गएर मिडियाको पनि समर्थन पाउनेछन्, नत्र भने सबैभन्दा ठुलो चुनौती र सबैभन्दा ठुलो ड्यामेज चाहिँ उनीहरूलाई बन्नेछ। त्यति मात्रै होइन कि अबको केही वर्षसम्म उनीहरूले फेरि पनि जनताको अपेक्षाकृत परिणाम दिन सकेनन् भने घर जल्ने पालो पनि उनकै, कुटाइ खाने पालो पनि उनीहरूकै र सबैभन्दा आलोचित बन्ने अहिले केपी ओलीको स्थानमा पुग्ने पालो पनि उनीहरूकै आउँछ जस्तो लाग्छ।
के थाहा कि कम्तीमा केपी ओली हेलिकप्टरबाट त भाग्न सफल भए।
हो हो
सन्तोषजी, यसमा जस्तो यो जाँचबुझ आयोगको प्रतिवेदनको विषयमा थोरै उठाइहाल्छु।
हो हो हो
यो जाँचबुझ आयोगको प्रतिवेदन भोलि बुझाउने तयारी गरिएको छ।
हो
यसमा हामीले के विषयमा सबैजनाले खबरदारी गर्नुपर्छ त भन्दाखेरिमा अन्तरिम सरकारले त्यसमा हामी धेरै भयो भने 1.5 महिना, त्यसमा त हामी प्रतिवेदन सकाएर सार्वजनिक नै गर्छौँ भनेर सुशीला कार्कीले भन्नुभएको छ। अब हामीले यसमा के कन्सर्न रहनुपर्छ सबैजनाको र के खबरदारी रहनुपर्छ भन्दाखेरिमा यो प्रतिवेदन चाहिँ कम्तीमा सुशीला कार्की नै प्रधानमन्त्री भएका बेलामा सार्वजनिक हुनुपर्छ। त्यो बुझ्ने मात्र होइन, सार्वजनिक हुने कुरा हुनुपर्छ, किनभने भोलिका दिनमा त्यो प्रतिवेदन पनि विवादित बन्ने र वास्तविकता थाहा नहुने अवस्था बन्न सक्छ। त्यसतर्फ हामी सबै जानुपर्छ भन्ने लाग्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीको कामको कुरा जसरी गर्नुहुन्छ सन्तोषजी, हनिमुन पिरियड पनि पूर्ण नहुने जस्ता केही कामहरू छन्। जस्तो म त्यो भन्छु, उसले के भनेको छ आफ्नो बाचापत्रमा भने सङ्घीय मन्त्री परिषद 16 सदस्यीय बनाउने भनेर भनेको छ। प्रदेश मन्त्री परिषदका विषय छन्, त्यसलाई चाहिँ संविधान संशोधन गर्नु पर्ला त्यो प्रदेश संरचनाको बारेमा। जे होस् मन्त्री परिषद कस्तो बनाउने भन्ने कुराका लागि हाम्रो संविधानमा के लेखेको छ भने 25 सदस्यीय बढीमा मन्त्री परिषद हुनेछ भनेर भनेको छ। त्यो भनेको 25 सदस्य नै हुनुपर्छ भन्ने होइन, त्यो भनेको बढीमा 25 सदस्य भन्नुको अर्थ कम जति पनि बनाउन पाइन्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा बढी सांसद गइराखेका छन्, 2/3 नजिक नजिकको जनमत पाइराखेको अवस्थामा नेताहरूको व्यवस्थापन, आकांक्षीहरूको व्यवस्थापन पक्कै पनि चुनौतीपूर्ण बन्नेछ। त्यस्तो अवस्थामा उहाँहरूले त्यहीँबाट एउटा सुरुवात गरिदिनु भयो भने 50% आशा त्यहीँबाट बढ्नेछ। हेर उहाँहरूले गर्नुहुन्छ कि हुँदैन।
एकदम एकदम।
त्यसपछि सहकारीका विषय छन्, उहाँहरूले त्यो 3 महिनामै त्यो 100 दिनकै पेरिफेरीमा संविधान संशोधनका लागि एउटा सुझाव कार्यदल बनाउने भनेर भन्नुभएको छ। जस्तो 100 खर्ब रुपियाँको इकोनोमी बनाउने भन्ने कुरा छ 5 वर्षमा, $3000 जिडिपी बनाउने भन्ने कुरा छ। जबकि मैले हिजो एउटा तथ्याङ्क हेरिरहेको थिएँ सन्तोषजी, चीनले यसपटक आफ्नो आर्थिक वृद्धि 5% मात्र वार्षिक हुन्छ भनेर चाहिँ उसले आफ्नो आँकडा प्रस्तुत गरेको छ। जबकि त्यो 100 खर्बको हाम्रो इकोनोमी बनाउन र $3000 चाहिँ प्रति व्यक्ति आय यो अवधिमा बनाउनका लागि हामीलाई कति चाहिने रहेछ त भन्दाखेरिमा मैले अर्थशास्त्रीहरूका कुरा सुन्दाखेरि 12 देखि 15% वार्षिक आर्थिक वृद्धि दर हुनुपर्ने रहेछ। भनेको अहिले हाम्रो 4% हाराहारी पनि हुन्छ कि हुँदैन भन्ने ढुलमुल ढुलमुल अवस्था छ। यो 5 वर्षमा 12 देखि 15% आर्थिक वृद्धि चाहिँ कसरी पुर्याउँछ त उसले भन्ने प्रश्न छ। फेरि धेरै सङ्कोच पनि नमानौ कि अर्थशास्त्री घगडान अर्थशास्त्री स्वर्णिम वाग्ले ती हुनुहुन्छ, त्यत्तिकै नलेख्नु भएको होला, तर त्यो योजनाहरू देख्न पाइयोस्। किनभने त्यति ठुलो इकोनोमी बन्नु भनेको त यहीँ रोजगारी सिर्जना हुनु हो, यहीँ सबै आकाङ्क्षाहरूको सम्बोधन हुनु हो। र अर्को कुरा के पनि हो भने रोजगारी सिर्जना लगायतका विषयवस्तुहरू, जस्तो बालेन्द्र शाहले यो देशव्यापी भ्रमणका क्रममा केही बन्द रहेका रुग्ण रहेका उद्योगहरूको नजिक गएर उहाँले फोटो खिच्नुभयो र त्यसबाट के स्पष्ट रूपमा बुझ्न सकिन्थ्यो भने उहाँ ती उद्योगहरू चलाउने सोचमा हुनुहुन्छ, अर्थात् चलाउन चाहनुहुन्छ, सोचमा हुनुहुन्छ।
उत्पादन वृद्धि गर्ने सोचमा हुनुहुन्छ।
त्यसै गरी नै रोजगारी सिर्जना हुने हो। सरकारले सरकारी जागिर लगाइदिएर रोजगारी सिर्जना गर्ने होइन नि त। तर हामी के चाहिँ गरिरहेका छौँ त भन्दाखेरिमा 2046 सालपछि 48 सालपछि जसरी नेपाली कङ्ग्रेसको बहुमतको सरकार बन्यो, त्यस बेलामा उसले एउटा नीतिगत डिपार्चर गर्यो। त्यो चाहिँ के गर्यो त भन्दाखेरिमा आर्थिक उदारीकरणको नीति लियो। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आर्थिक उदारीकरणको विषयवस्तुलाई गम्भीरताका साथ लिएको देखिन्छ। तर त्यसलाई उसले, जस्तो मैले सकाइहालेँ, उसले चाहिँ अहिले त्यसलाई के भन्छ त भन्दाखेरिमा नेपाली कङ्ग्रेसले उद्योग बेचेर खायो भनेर भन्छ।
अब हाम्रो हजुर।
त्यो एक हदसम्म सत्य पनि हो, किनभने उद्योग त हामीसँग छैनन्। तर त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले सचेत हुनुपर्ने कुरा कहाँनिर हो भने उद्योगहरू चलाइए, निजीकरण गरियो, तर उद्योगीहरूले के गरे त भन्दाखेरिमा उद्योग चलाउनेतिर ध्यान दिएनन्। हदबन्दीभन्दा बढीको जग्गा सस्तोमा पाइने भएका कारणले जग्गा कारोबारी बने उनीहरू र सरकारले त्यसमा नजर लगाएन। अबको सरकारले के गर्ने हो भने त्यो उद्योग सरकारले चलाउनुपर्छ र ठेकेदार सरकार बन्नुपर्छ भन्ने होइन, निजीलाई नै दिने हो त्यो। तर उसले उद्योग चलाउँछु, कपडा उद्योग चलाउँछु भनेपछि कपडा कति उत्पादन गरिरहेछ, त्यो छ कि छैन भनेर अनुगमन नभएका कारणले त्यो अहिले काङ्ग्रेसले उद्योग बेचेर खायो भन्ने भाष्य बनेको हो। अब त्यसलाई सच्याउनतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी लाग्नुपर्छ र त्यो भयो भने उसले भनेको 10 देखि 12 लाख रोजगारी सिर्जना गर्नु कुनै ठुलो कुरा पनि होइन। फेरि
अब विगतमा के भएका थिए, कसले के गरेका थिए भन्ने विषयलाई उठाइरहन आवश्यक छैन क्या, अगाडि ल्याइरहन आवश्यक छैन।
हो भएन त्यो। हो हो
कङ्ग्रेसले के गर्यो, एमाले के गर्यो भन्ने कुरा भन्दाखेरि पनि अब जस्तो हिजो निजीकरण गरिएका उद्योगहरू थिए भने पनि अब त्यसलाई कसरी सञ्चालन गर्न सकिन्छ, ती कुराहरूलाई बढी ध्यान दिनु पर्यो। त्यो सँगसँगै हाम्रो सबैभन्दा ठुलो मेरुदण्ड भनेकै तपाईँको उत्पादनसँग जोडिएको छ।
हो
उत्पादन जबसम्म हुँदैन, जबसम्म हामी विदेशबाट आयात गरिरहेका छौँ त्यो आयात कम हुँदैन, न निर्यात हामी जबसम्म बढाउँदैनौँ तबसम्म देशको न आर्थिक वृद्धि बढ्छ, न तपाईँको जिडिपीमा तपाईँको सुधार आउँछ। यस्ता धेरै खालका कुराहरू छन् जसलाई चाहिँ यो सरकारले गरोस् भन्ने खालको अपेक्षा छ।
सन्तोषजी, म केही पनि कमाउँदिनँ, जहिले तपाईँसँग पैसा मागेर हिँड्छु भने तपाईँ ममाथि थिचोमिचो गर्नुहुन्छ नि त।
हाम्रो त बजेटमै पनि तपाईँको झन्डै झन्डै 5 खर्बको त हामीले ऋण लिएर चलाइरहेका छौँ।
म पक्कै पनि, पक्कै पनि।
हाम्रो बजेट नै वार्षिक 5 खर्बका हिसाबले चाहिँ घाटामा गइरहेको छ भने त्यसलाई कसरी हामी चाहिँ सुधार उन्मुख मान्नेछौँ?
त्यसमा चाहिँ समस्या के छ भने सन्तोषजी, जस्तो हामीले 3 खर्ब हाराहारी चाहिँ आन्तरिक ऋण उठाउँछौँ र 2 खर्ब हाराहारी चाहिँ हामीले वैदेशिक ऋण लिन्छौँ, अर्थात् सहायता लिन्छौँ। तर जस्तो हाम्रो अहिले सार्वजनिक ऋण हेर्नुहुन्छ भने 28 खर्ब रुपियाँ आसपास पुगिसकेको अवस्था छ, 29 खर्ब बढी पुगिसकेको छ र प्रति व्यक्ति भन्नुहुन्छ भने 90,000 रुपियाँभन्दा 1 लाख पेरिफेरीमा पुगिसकेको छ।
झन्डै 29 खर्ब बढी, 1 लाख फेरिमा हो।
तर त्यसलाई हामीले अतिरञ्जना गरिरहेका छौँ, किनभने अमेरिकाको पनि आजको दिनमा तपाईँ तथ्याङ्क हेर्नुहुन्छ भने 1 देखि 3 ट्रिलियन डलर उसको सार्वजनिक ऋण छ। तर हामीले सार्वजनिक ऋणलाई चाहिँ जस्तो हामीले मुगलिन पोखरा सडक विस्तार भनेर हामीले ऋण लियौँ, तर हाम्रो प्रवृत्ति चाहिँ के छ त भन्दाखेरिमा मुगलिन पोखरा सडक विस्तार गर्नका लागि त उसले जतिमा हुन्छ त्यति पैसा दिन्छ नि त, तर त्यो पैसा हामी त्यहाँ काम गर्दैनौँ, हामी अर्को ठाउँमा लगाइदिन्छौँ। कतै पुल बनिरहेछ भने त्यसमा थोरै हालिदिन्छौँ, अर्कोमा थोरै हालिदिन्छौँ र त्यो बन्दैन। अनि त्यो के हुन्छ त भन्दाखेरिमा मुगलिन पोखरा सडक बनेन भने आगामी 5 वर्षपछि त्यसको लागत बढ्छ एउटा कुरा, सरकार आफै घाटामा जान्छ एउटा कुरा। त्यो 5 वर्षसम्म हामीले तिर्न सकेनौँ भने यो मूल्य बढ्छ, डलरको मूल्य बढ्छ, उसै ऋण बढी हुन्छ। र त्यो सडक बनेका कारणले हामीले पाउनुपर्ने जो प्रफिट हो, हामीले पाउनुपर्ने जो सुविधा हो, त्यो नपाइसकेपछि के हुन्छ त भन्दाखेरिमा त्यो ऋण बोझका रूपमा परिणत भइदिन्छ।
अहिले भएको त्यही हो।
हो, यसमा चाहिँ उनीहरूले ध्यान दिनुपर्छ।
तपाईँको अलिकति तपाईँको हामीले सार्वजनिक ऋण नै नलिएर देश चलाउने भन्ने कुरा त असम्भव जस्तै हो।
मैले अमेरिकाकै उदाहरण दिएँ।
विश्वका महाशक्ति राष्ट्रहरूले पनि त ऋण लिएर चलाइरहेका छन्।
पक्कै पनि।
तर के हो भने हामी ऋण लिने मात्रै होइन क्या, कहिलेकाहीँ त हामी ऋण दिन सक्ने ठाउँमा पनि पुग्नु पर्यो होइन। त्यो कुरा त जबसम्म हामीले आन्तरिक उत्पादन बढाउँदैनौँ, हाम्रो देशभित्रको खनिज पदार्थ यता हाम्रा सम्भावनाहरू के हुन्, ती सम्भावनाहरूलाई जबसम्म हामीले उत्पादनमुखी बनाएर त्यसलाई बेच्न सक्दैनौँ तबसम्म त हाम्रो चाहिँ आफ्नो आय स्रोत पनि बढ्दैन र हामीले चाहिँ ऋण लिनुभन्दा अर्को विकल्प आउँदैन। अब यी सबै कुराहरूलाई उनीहरूले सुधार गरिदिएर कम्तीमा पनि देशको आर्थिक अवस्था उकास्नेदेखि परराष्ट्र नीतिहरूका कुरा छन्, ती नीतिहरूलाई चाहिँ एक हिसाबले देशलाई राष्ट्रहित हुने गरी, राष्ट्रहित विपरीत होइन कि राष्ट्रहित हुने गरी काम गरिदिएको खण्डमा भोलि गएर हामीले एक बेला रासोपा आएको थियो, त्यो रासोपाले यसरी काम गर्यो र अहिले पनि त्यसको सरकार छ भनेर चाहिँ 10 वर्ष 15 वर्ष 20 वर्ष पछाडि पनि कुरा गर्न पाइयो भने पो होला त।
जस्तो हाम्रो
अब अहिले यो उभारमा या त जुन खालको जनमत उसले समर्थन या त प्राप्त गरेको छ, त्यो समर्थनलाई 1.5 वर्षपछि 2 वर्षपछि फेरि अर्को चाहिँ वैकल्पिक शक्ति खोज्नुपर्ने अवस्थामा पुग्यो भने चाहिँ देशका लागि या त यो जुन खालको जनसमर्थन छ त्यसमाथि घात गरेको अर्थमा चाहिँ हेर्नुपर्नेछ।
पक्कै पनि सन्तोषजी, लिक्वानियोले सिङ्गापुर बनाएकै हो, एकजनाले बनाएको हो। आज हामी बालेन शाहमाथि त्यो आश गर्न सक्छौँ।
कम्तीमा पनि एकजना मान्छे यस्तो हुनु पर्यो जो सरकार छ, जो सरकारको नेतृत्वमा छ, राज्य सञ्चालनका निकायहरूमा ऊ बसिरहेको छ, तर उसको नियत सफा हुनु पर्यो होइन?
पक्कै पनि जस्तो मैले त्यो कुरा गरेँ, हाम्रो नजिकैको चाइनामै हेर्नुहोस् न तपाईँ, माओत्से तुङले सांस्कृतिक क्रान्ति पश्चात आर्थिक क्रान्ति चलाए, त्यसलाई चाहिँ सी जिनपिङले जसरी नेतृत्व गरेर अहिले गइरहनु भएको छ, तपाईँ माओत्से तुङभन्दा पहिलेको सांस्कृतिक क्रान्ति सकिसके पश्चातको अवस्था हेर्नुहुन्छ भने त्यहाँ पनि उनीहरूले आफै त्यत्रा संरचना त्यत्रा उद्योग बनाएका होइनन्, विदेशीहरूलाई ल्याएर त्यहाँका श्रमिकहरूलाई उनीहरूले सिप सिकाए र त्यसपछि के भयो त भन्दाखेरिमा आफ्नै देशमा श्रमिकहरू उत्पादन भएर आफ्नै उद्योग धन्दा खोले। जस्तो म एउटा उदाहरण दिन्छु, अहिले हाम्रो जनकपुर जयनगर रेल चलिरहेको छ, तर त्यो रेलको मेन्टेनेन्सदेखि लिएर त्यहाँ चलाउने कर्मचारीहरू सबै भारतका छन्। किन भन्दाखेरिमा हामीसँग जनशक्ति छैन। भोलिका दिनमा पूर्व पश्चिम रेल चल्यो भने पनि हामीले भारतबाटै ल्याउनुपर्छ। तर हामी केमा ध्यान दिइरहेका छैनौँ त भन्दाखेरिमा जनकपुर जयनगर रेल नेपालकै श्रमिकले चलाउन सक्ने अवस्थामा हामी गइरहेका छैनौँ। त्यो आजको दिनको हाम्रो समस्या हो र यस्ता कुराहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले ध्यान दिन्छ भन्ने अपेक्षा हामीले गर्नुपर्छ।
एकदमै यो सबै कुराहरूमा, सुशासनका कुराहरूमा, विकास निर्माणका कुराहरूमा, आन्तरिक तपाईँको विधि र पद्धति बसाउने कुराहरूमा उनीहरूले काम गर्न सकुन् र जनताले परिणामै खोज्ने हो होइन। जनताले परिणामभन्दा अरू खोजेका छैनन् र विगतमा जुन खालको वितृष्णा थियो अब त्यसलाई चिर्ने गरी उनीहरूले काम गर्न सकुन् भन्ने हाम्रो पनि अपेक्षा हो। अब अन्तिममा अब अलिकति मत परिणामतर्फै केन्द्रित बन्नुपर्छ होला, मत परिणामतर्फै केन्द्रित बनौँ।
पक्कै पक्कै पक्कै।
खास गरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले 73 स्थानमा अग्रता लिइरहेको छ, 47 ठाउँमा चाहिँ उसले जित निकालेको छ। त्यो सँगसँगै नेपाली कङ्ग्रेसले 12 ठाउँमा अग्रता र 8 ठाउँमा जित निकालेको छ। एमाले 10 ठाउँमा अग्रता, 2 ठाउँमा मात्रै जित निकालेको छ। नेकपाले 5 ठाउँमा अग्रता लिएको छ तर 2 ठाउँमा उसले जित निकालेको छ। त्योभन्दा अन्य पार्टीको अवस्था अहिलेसम्म जितमा छैन। एकजना स्वतन्त्र उम्मेद्वारले पनि जित्नु भएको छ, महावीर पुन म्याग्दीबाट।
सन्तोषजी, मैले भर्खरै मात्र एउटा अपडेट प्राप्त गरेँ, मैले भनिहालेँ। नेपाली कम्युनिस्ट पार्टीका नेता डाक्टर भीम रावल पराजित हुनुभएको छ। उहाँ अछाम 1बाट उम्मेदवार बन्नुभएको थियो। उहाँ चाहिँ नेपाली कङ्ग्रेसका नेता भरतबहादुर स्वारसँग मात्र 526 मतले पराजित हुनुभएको छ। त्यहाँको अवस्था हिजोदेखि तपाईँले हेर्नुहुन्छ भने सन्तोषजी, हिजो भीम रावलले लिड गरिरहनु भएको थियो, त्यसपछि बिहान आज बिहान नेकपा एमाले लिड गर्यो, त्यसपछि फेरि भीम रावलले लिड गर्नुभयो, त्यसपछि एमाले लिड गर्यो, त्यसपछि नेपाली कङ्ग्रेसले लिड गर्दा गर्दै अहिले जितको अवस्थामा पुगेको।
त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था के छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था चाहिँ ओमप्रकाश रावल उम्मेदवार हुनुहुन्छ, उहाँले 1739 मत ल्याउनु भएको छ, जबकि जित्ने उम्मेदवारको मत भनेको 10,000 हो, भनेको 9,000को मतान्तर राष्ट्रिय स्वतन्त्र पार्टीको देखिन्छ। जस्तो यति मात्र होइन सन्तोषजी, हामीले यही यो नतिजासँग के पनि रिलेट गर्न सक्छौँ भने अछाम 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेदवार भूपदेव शाह बन्नुभएको छ। उहाँ हामीले बुझेका छौँ, अर्थात् सामाजिक सञ्जालमा जति छौँ त्यतिले के बुझेका छन् त भन्दाखेरिमा उहाँ बालेन्द्र शाहको कति नजिकको मान्छे हो भन्ने कुरा बुझेका छन्।
हो हो
तर मैले त्यहाँको वस्तुस्थिति बुझ्दाखेरि मैले के भेट्टाएँ त भन्दाखेरिमा भूपदेव शाह को शाहको छोरा रहेछन्, कहाँका रहेछन् भनेर त्यहाँका मतदाताहरूले प्रश्न गर्नुपर्ने, किनभने राष्ट्रिय राजनीतिमा उहाँको एउटा खालको छवि छ, एउटा परिचित फिगर हुनुहुन्छ।
हो हो
तर गाउँमा चाहिँ उहाँले हिजोका दिनमा केही गर्न पाउनु भएन, पढाइको सिलसिलामा आउनुभयो होला, कामका सिलसिलामा काठमाडौँ आउनुभयो होला, अप्रत्याशित रूपमा उहाँ गाउँ गइदिँदाखेरि को हो त उम्मेदवार उहाँ भन्ने अवस्था आयो।
हो यो फेरि तपाईँको कस्तो छ भने भेग अनुसारको पनि अलिकति मत प्याटर्न देखिन्छ।
त्यसै कारणले मैले यो नतिजा भनिहालेँ। पक्कै पनि यो नतिजा जस्तो त्यो अछाम 2कै हेर्नुहुन्छ भने नेकपा एमालेका यज्ञबहादुर बोगटी 3874 मतसहित अग्रस्थानमा हुनुहुन्छ, कङ्ग्रेसका पुष्पबहादुर शाह 2652 र भूपदेव शाहको मत चाहिँ 1929 मात्र छ।
अब हेर्नु न, अब यो किन पनि भयो होला भन्ने, जस्तो मधेसमा अहिले कस्तो खालको उभार छ भने त्यहाँ उम्मेदवार को छ भन्ने कुरा भन्दाखेरि पनि बालेन शाहलाई हामीले मतदान गर्दैछौँ भन्ने कुरालाई प्रधान मानिएको छ। जस्तो लुम्बिनीका क्षेत्रमा पनि त्यो खालको अवस्था देखिन्छ, बागमतीमा पनि त्यो खालको अवस्था देखिन्छ।
घन्टी घन्टी भन्ने
तर कर्णाली र सुदूरपश्चिम दुईवटा प्रदेशमा त्यहाँको मत प्याटर्नलाई हेर्ने हो भने त्यहाँ चाहिँ घन्टीको प्रभाव त्यति ठुलो देखिएको छैन। त्यसमा पनि सुदूरपश्चिमको पनि अलिकति सहरी क्षेत्र जहाँ कैलाली लगायतका, कञ्चनपुर लगायतका जिल्लाहरू छन्, ती क्षेत्रमा चाहिँ अलिकति राम्रै मत प्राप्त गरिरहेको देखिन्छ। कर्णालीको हकमा हेर्दाखेरि चाहिँ कर्णालीमा जुन खालको मत परिणाम पुरानैहरूको चाहिँ त्यहाँनिर हाबी देखियो।
पुरानै मत प्याटर्न छ। त्यो चाहिँ के पनि हो जस्तो लाग्छ भने मलाई सन्तोषजी, जस्तो सहरी क्षेत्रमा जस्तो सुदूरपश्चिमकै कुरा गर्नुहुन्छ भने गत 79 सालको स्थानीय तहको चुनावमा धनगढी उपमहानगरपालिकाको मेयरमा गोपाल हमाल जसरी निर्वाचित हुनुभयो त्यसले एउटा सुदूरपश्चिमका मतदाताको मत क्रान्तिको अवस्था देखाइसकेको थियो र त्यो अहिले चाहिँ कहाँसम्म फैलियो त?
हो हो
हुन त मानिसहरूले डडेलधुराका जनता भेडा हुन्, सागर ढकाललाई हराए भन्न समेत पनि भने, तर त्यो अवस्थामा सागर ढकालले 13,000 मत पाउनु भनेको सागर ढकालको होइन मत क्रान्तिको विजय थियो।
हो हो
त्यो यसपटक के भइदियो त भन्दाखेरिमा कैलालीका 5वटै निर्वाचन क्षेत्रमा अहिले रासोपाले लिड गरिरहेको छ, कञ्चनपुरका 3वटै निर्वाचन क्षेत्रमा रासोपाको लिड छ, डडेलधुराको एक निर्वाचन क्षेत्र छ र बैतडीको एक निर्वाचन क्षेत्र छ।
हो
त्यो दुवै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले लिड गर्ने अवस्था बनेको छ। अब अछामतिर किन जान सकेन त भन्दाखेरिमा जसरी मधेसका जनताले बालेन शाहलाई नचिने पनि घन्टी जसरी त्यो सबै क्षेत्रमा चाहिँ घन्टी बजाउँदै घन्टी बजाउँदै गए, त्यो कुरा अछामका जनतासँग जसरी धनगढीका जनतासम्म पुग्यो त्यसरी अछामका जनतासम्म पुग्न सकेन।
हो हो हो
त्यसकारण पनि केही प्रभाव परेको हो कि भन्ने चाहिँ मलाई लाग्छ।
हो। अब यहाँनिर जाजरकोटको मत परिणाम सार्वजनिक भएको छ। त्यहाँ नेकपाका उम्मेद्वार शक्ति बस्नेतले हार बेहोरेका छन्। नेपाली कङ्ग्रेसका नेताले नेपाली कङ्ग्रेसका उम्मेद्वार खड्ग बहादुर बुढासँग चाहिँ उनी पराजित भएका छन्। यो चाहिँ यति बेला चाहिँ जाजरकोटको मत परिणाम हो। विगतमा चाहिँ त्यहाँ शक्तिबहादुर बस्नेतले एकलौटी रूपमा प्रभाव जमाउँदै आएका थिए। यसपटक त्यहाँ पनि नेकपाको विरासत ढलेको छ।
पक्कै पनि सन्तोषजी, 48 स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीले विजय हासिल गरिसकेको छ। नेपाली कङ्ग्रेस 8 स्थानमा, नेकपा 2 स्थानमा, एमाले 2 स्थानमा र राप्रपाले कुनै पनि ठाउँमा जितेको छैन। स्वतन्त्र 1, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमै गणना गर्दा पनि हुन्छ। अहिलेसम्मको स्थिति यो छ। समानुपातिक मततर्फ पनि अहिलेसम्म हेर्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी नै अग्रता लिएर गइरहेको छ। हामीले यति अपडेट गरायौँ।
कैलाली 5 को पनि रासोपाका उम्मेद्वारले 20,000 मतान्तरसहित जित निकालेका छन् कैलाली 5मा। अनि सप्तरी 4मा रासोपाका उम्मेद्वार सीताराम शाह निर्वाचित भएका छन्। नुवाकोट 1मा कङ्ग्रेसका प्रकाश शरण महतले अहिले अग्रता लिइरहेका छन्।
यो खालको अवस्था छ। यो गुल्मी 1मा सागर ढकालले फराकिलो मतान्तरले जित निकालेका छन्।
जस्तो अर्को एउटा पहिला ओहो पक्कै पनि
त्यहाँ एमालेका प्रदीप गेवाली दोस्रो र चन्द्र भण्डारी कङ्ग्रेसका तेस्रो स्थानमा छन्।
कैलालीको 1 नम्बर क्षेत्रमा पनि सन्तोषजी कोमल गेवालीले विजय हात पार्नु भएको छ। यो चाहिँ गत निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीको पकड क्षेत्र र रेशम चौधरीको क्षेत्र पनि हो। अघि यहाँले भन्नुभएको कैलाली 5 को उम्मेदवार राष्ट्रिय स्वतन्त्र पार्टीको आनन्दबहादुर चन्द, उहाँ पनि विजय हुनुभएको छ। भनेको कैलालीको 3 मध्ये 2 स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीले जित निकालेको छ।
हो,
कैलाली 3 मा जगत प्रसाद जोशी, कैलाली 2 मा केपी खनाल र कैलाली 4 मा खेमराज कोइराला राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार अग्रस्थानमा हुनुहुन्छ।
अब यो निर्वाचनको समग्र जुन खालको परिणामको विषय छ त्यसलाई हेर्दाखेरि अहिले के देखिएको छ भने हामीले विगतमा जुन जुन नेतामाथि अलि बढी असन्तुष्टि व्यक्त गरेका थियौँ, जनताहरूले जुन खालका नेताहरूमाथि बढी प्रश्न उठाउनु भएको थियो, ती खालका नेताहरू यही निर्वाचनबाट, एउटै निर्वाचनबाट बढारिने खालको अवस्था बनेको छ। त्यसमा अब नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड रुकुम पूर्व जस्तो एउटा सुरक्षित ठाउँमा गएर आफूलाई सेभ गरे। हिजो उनले यो उभार आउन सक्छ भन्ने कुरालाई आकलन गरेको, प्रक्षेपण गरेको र त्यो कुरा विश्लेषण गरेर बुझिसकेपछि मात्रै उनी त्यो ठाउँमा जाने निर्णयमा पुगेको भन्ने खालका कुराहरू पनि अहिले सार्वजनिक भएका छन्। नत्र भने प्रचण्ड, ओली, देउबा सहित माधव नेपाल सहित धेरै नेताहरू यही निर्वाचनबाट बढारिने खालको अवस्था थियो।
भले प्रचण्डमाथि पनि त्यो प्रश्न उठ्न सक्छ नि सन्तोषजी, उहाँ पो सुरक्षित हुनुभयो, तर 23-23 पार्टी मिलायौँ भनेर दाबी गर्दै गर्दा उहाँ बाहेक एकजना महेन्द्रबहादुर शाही बाहेक अरू जित्न नसक्ने अवस्था किन बन्यो
हो, त्यो पार्टी हारको जिम्मा अब उनले लिनुपर्छ, मैले जितेँ भनेर चाहिँ दम्म देखाउन सक्ने खालको अवस्था चाहिँ छैन।
भनिसक्नुभयो, म त सिंह नै हो, मलाई हेप्ने काम नगर भनेर।
हस्, हामी निरन्तर तपाईँहरूसँग लाइभमा जोडिएर यो विभिन्न विषयहरूमा चाहिँ छलफल गर्ने, कुराकानी गर्ने र के के अपडेट छ त्यो दिने कोसिस गरिरहेका छौँ र तपाईँहरूसँग फेरि पनि हामी यसरी जोडिएर हामी निरन्तर लाइभमा जोडिनेछौँ र तपाईँहरूलाई जानकारी दिनेछौँ कुन ठाउँमा के खालको अवस्था छ र देशभरको मत परिणाम कसरी अगाडि बढिरहेको छ र मत प्याटर्न के छ, कहाँनिर कसले जित्यो कसले हार्यो, त्यो के कारण हो, के अवस्था हो, विगतदेखि नै उनीहरू के भूमिकामा थिए भन्ने लगायतका सबै कुराहरू जोडेर हामी अलिकति विश्लेषण गर्ने, अलिकति चाहिँ टिप्पणी गर्ने र मत परिणामलाई अपडेट दिने हिसाबले हामी यसरी लाइभ आइरहेका छौँ। तपाईँहरूसँग फेरि पनि जोडिन्छौँ। अहिलेलाई हामी छुट्टिन्छौँ।
यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
नमस्कार।